बिमल पन्थी गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरूङ आगामी 21 फरवरीको दिन मिरिक आउने गोजमुमो मिरिक महकुमा समितिका अध्यक्ष सुमन राईले जानकारी गराएका छन्। उनले आज मिरिकमा युवा मोर्चाको एक कार्यक्रम अवधि पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा आगामी 21 फरवरीको दिन मोर्चा अध्यक्ष मिरिक आउने तय भएको उक्त दिन मिरिकको जनसभालाई पनि सम्बोधन गर्ने बताएका छन्। गत महिनाको कार्यक्रम रद्द भएपछि हिजो मात्र आफूहरूले मोर्चा अध्यक्ष विमल गुरूङसँग भेटघाट गरेपछि उनकै निर्देश अनुसार यहाँको आहले खेल मैदानमा जनसभा सम्पन्न हुने राईले बताएका छन्।
युवा मोर्चा सब डिभिजन कमिटी गठन हुन गइरहेको छ है। र जुन प्रकारले मिरिकमा यो युवा मोर्चा गठन हुन गइरहेको छ, यसबाट हामीले एकदमै ठुलो एउटा आशा राखेको छौँ। किनभने मिरिक महकुमा समितिमा युवा मोर्चाको एउटा ठुलो भूमिका थियो। एउटा प्यारेन्ट्स बडी सँगसँगै उहाँहरूले एकदमै हामीसँग खटेर है आज पार्टीलाई यो जातिको एउटा अस्तित्व बचाउने पार्टीलाई यहाँसम्म ल्याउनुमा मिरिक महकुमामा युवा मोर्चाको पनि ठुलो एउटा भूमिका थियो। तर एउटा कमिटी गठन हुन सकेको थिएन र आज एकदमै हामी खुसी छौँ, एकदमै हर्ष छौँ हामी है। र युवा मोर्चा कमिटी गठन हुँदैछ र त्यसमा हामी उहाँहरूलाई एउटा बधाई दिन चाहन्छौँ। आजको यो सभा केन्द्र समिति युवा मोर्चा अध्यक्ष प्रकाश गुरुङज्यू, एक्टिङ प्रेसिडेन्ट हाम्रो नमन भाइ र सभा उपसभापति सिद्धान्त राईज्यू हुनुहुन्छ है, हाम्रो पूर्व सभासद अरुण घिसिङज्यू हुनुहुन्छ र सम्पूर्ण हाम्रो क्षेत्रका सबै नै नेतृत्वहरू हुनुहुन्छ। युवा मोर्चा हाम्रो एउटा विङ्स हो है, तर पनि अब उहाँहरूको एउटा छुट्टै एउटा पहिचान पनि छ, उहाँहरूको केन्द्र कमिटी छ, उहाँहरूको आफ्नो प्रोग्राम्सहरू बनिन्छ, त्यो प्रोग्राम्सको मुताबिक चल्छ। तर मिरिकमा युवा मोर्चाले जुन प्रकारले हामीलाई एउटा प्यारेन्ट्स बडीलाई जुन प्रकारले एउटा कोअपरेट गर्यो, हामी एकदमै खुसी छौँ त्यो भाइहरूसँग है। उहाँहरूले अहिले अब पनि हामीसँगै मिलेर नै काम गर्छ, छुट्टै उहाँहरूको कार्यक्रम भए पनि हामीसँग मिलेर नै उहाँहरूले गर्नुहुन्छ भन्ने हामीलाई आशा साँचेको छौँ, भरोसा पनि पुरा छ हामीमा। विशेष गरेर हिजो मात्र हामीले अध्यक्षसँग एउटा भेटघाट गरेर आएको है, र उहाँको आदेश अनुसारले यो आउने महिना फेब्रुअरी 21 तारिक चाहिँ उहाँहरू मिरिकमा एउटा ठुलो जनसभाको आयोजना गर्ने एउटा हामीलाई आदेश छ, उहाँ आउनुहुन्छ र मिरिकले धेरै दिनदेखि एउटा आशा गरेर बसेको अध्यक्षलाई सुन्ने त्यो चाहिँ 21 तारिक पुरा हुनेछ र त्यो आले मैदानमा सम्पन्न गरिनेछ। विशेष गरेर म सबै हाम्रो क्याडर्सहरूलाई के भन्नु चाहन्छु भने 21 तारिक तपाईँहरू एकदमै उपस्थित भइदिएको हुनुपर्छ है, अध्यक्षलाई सुन्नुको लागि, अध्यक्षको एउटा सम्भाषण सुन्नुको लागि, उहाँको आदेशलाई सुन्नुको लागि तपाईँहरू एकदमै भइदिनुहोस् भन्ने हामी यहीँ म यो मिडियाको तर्फबाट म उहाँहरूलाई आह्वान गर्न चाहन्छु। र विशेष गरेर अर्को कुरा के भने अध्यक्ष त्यस अवधि मिरिकमा केही दिन बस्नु पनि हुनेछ र क्षेत्र क्षेत्रको भ्रमणहरू गर्नुहुनेछ है। त्यसले गर्दाखेरि उहाँ सबैलाई नै म अब एउटा आह्वान गर्न चाहन्छु, 21 तारिक आले मैदानमा तपाईँहरू आइदिनुहोस् भन्ने एउटा आह्वान गर्न चाहन्छु। हजुर, त्यो चाहिँ अब अहिले निश्चित छैन छनु चाहिँ, तर अब जहाँसम्म लाग्छ सम्पूर्ण नेतृत्वहरू नै मिरिकमा आउनुहुन्छ। किनभने मिरिकमा एउटा अहिलेसम्म सभा गर्नु सकेको छैन, हुन सकेको छैन है। एउटा सिड्युल, अध्यक्षको सिड्युल एकदमै टाइट भएकोले गर्दाखेरि उहाँहरूले एउटा बल्ल बल्ल एउटा मिति हामीले पायौँ र हामी एकदमै खुसी छौँ। अध्यक्ष आइदिनुहुन्छ, अध्यक्षले मिरिकलाई एउटा आफ्नो एउटा सम्भाषण राखिदिनुहुन्छ, हामीलाई एउटा उहाँहरूलाई सुन्ने हामीले एउटा मौका पाएको छौँ है। र एकदमै खुसी छौँ हामी, उत्साहित छौँ। मिरिक महकुमा समिति मात्रै नभएर सम्पूर्ण हामी एउटा हाम्रो क्याडर्सहरू एकदमै उत्साहित छ, कहिले अध्यक्ष आउनुहुन्छ र हामीलाई सम्भाषण गर्नुहुन्छ भन्ने एउटा उत्साहित छ। हामी एकदमै त्यसको वेट गरिरहेको छौँ।